सिकेको कुरा बिस्तारै ट्रान्सफर गर्ने। र आजको विषय हो टाइम। जसरी आज मैले जानी बुझेर अलिकति ढिलो मिटिङ सुरु गर्नुको पछाडि कारण छ, 2:30 बजेको मिटिङ हो तर 3 बजेर पनि क्रस भइसक्यो। यसको एउटै कारण हो कि समयको हामीले भ्यालु गरिँदैन कि मैले खुदै आज भ्यालु गरिनँ समय। समय 15 मिनट पछि हट्दा पनि धेरै साथीहरूलाई भइसक्यो होला, किन सुरु नगरेको होला, घर जाने बेला भइसक्यो भन्ने हुन्छ नि फिलिङ। हामीले 15 मिनट 5 मिनटको पनि यति भ्यालु छ भने हाम्रो जिन्दगीको समयको के भ्यालु होला। यहाँ धेरै सरहरू, हाम्रो सरहरूले गर्नुभएको प्रेजेन्टेसनमा मैले विभिन्न पोइन्ट देखेको हुन्छु कि बिचमा समय भनेको यस्तो इम्पोर्टेन्ट छ, त्यो गइसकेपछि त्यो कहिल्यै फिर्ता हुँदैन। यी सबै कुरा हामीलाई थाहा हुँदाहुँदै पनि हामीले कैयौँ पटक सही ठाउँमा समय दिन नसकेको हुनसक्छ। र यो समय भनेको दुनियाँको हरेक व्यक्ति, गरिब धनी, जागिर गर्ने नगर्ने हरेक व्यक्तिको समय भनेको सबैको बराबर हो। मान्छेले भन्छ नि मसँग समय छैन, उसँग समय नभएको होइन, उसले समयलाई व्यवस्थापन गर्न नजानेको हो। किनकि हरेक व्यक्तिसँग हुने समय भनेको 24 घन्टा हो, चाहे त्यो बच्चा होस् चाहे बुढो होस्, चाहे अमिर होस् चाहे गरिब होस्, चाहे कम्पनीको म्यानेजर होस् चाहे कम्पनीमा एकदम ग्राउन्ड लेभलमा काम गर्ने व्यक्ति होस्, चाहे जागिर होस् नहोस्, हरेक व्यक्तिसँग 24 घन्टे टाइम हुने हो। त्यो बिचमा 6 देखि 7 घन्टा सुत्नुपर्छ हेल्दी रहनको लागि भनेर भनिएको छ। र बाँकी रहेको 18-17 घन्टा टाइम भनेको हामीले युज गर्न सकिने समय हो, हामीले आफ्नो फाइदाको लागि त्यसलाई प्रयोग गर्न सकिने समय हो। र बाँकी हामीले जागिरमा भनेको 9 घन्टादेखि 12 घन्टाकै टाइम दिने हो। अझै हामीसँग 5-6 घन्टाको समय बाँच्छ कि हरेक दिन, त्यसको हामीले प्रयोग गरेका हुँदैनौँ नि। त्यही विषय भएर चाहिँ मैले आज मेरो टपिक लिएर आएको छु, टाइम म्यानेजमेन्ट, समयको व्यवस्थापन। यसमा एकदम की पोइन्टहरू छन्, एकदम प्रिन्सिपलहरू, यसमा कुनै भाषणबाजी छैन। यो भनेको म आफूले पनि गरेको र मैले यो विषयमा यहाँ मात्रै होइन, डिएक्सनभन्दा बाहिर पनि मैले यसको बारेमा मान्छेहरूलाई बताएको, प्रेजेन्टेसन दिएको हो। त्यो भएर डिएक्सनसँग ठ्याक्कै नजोडिएला यो, तर तपाईँ डिएक्सनको यो अफिसमा बस्नुभएको कारणले गर्दाखेरि तपाईँले त्यसलाई रिलेट गर्न सक्नुहुन्छ, किनकि यो प्रिन्सिपल भनेको युनिभर्सल प्रिन्सिपल हो, सबैलाई काम आउने प्रिन्सिपल हो है। अगाडि बढौँ त। सबभन्दा यो नम्बर 3 छ नि, यो पुट फर्स्ट थिङ फर्स्ट। यो नम्बर 3 किन भएको भने डक्टर स्टिभन सी कभी भन्ने एकजना व्यक्ति हुनुहुन्छ, उहाँले एउटा बुक लेख्नुभएको छ, 7 Habit of Highly Effective People। यो दुनियाँको सबैभन्दा सफल भएको व्यक्ति, सक्सेस भएको व्यक्ति, अमिर व्यक्तिको 7वटा आदतहरू छन्, ह्याबिट छन्, त्यो उहाँले लेख्नु भएको छ। उहाँले 20औं सालको स्टडीपछि दसौँ हजार व्यक्तिको लाइफस्टाइल देखेर लेखिएको, त्यो उनीहरूको लाइफ सम्बन्धी लेखिएको किताब हो। सायद कसैले पढ्नु भएको छ होला तपाईँहरूले, त्यो हजुरले पढ्नु भएको छ ग्रेट एक्सिडेन्ट, अरू कसैले पढ्नु भएको छ 7 Habit of Highly Effective People? Anyway, पढ्नु भएको छैन भने नो प्रब्लम, तर जहाँसम्म लाग्छ पढ्दा चाहिँ राम्रो थियो, किनकि हामीले ज्ञान पाउने, नलेज पाउने भनेको कहीँ न कहीँ किताबबाटै हो होइन, त्यो जरुरी छ। अब मैले बारम्बार भन्ने गर्छु, पढौँ पढौँ भन्दाखेरि साथीहरूले भन्नुहुन्छ मलाई इङ्ग्लिस आउँदैन भन्नुहुन्छ, त्यो समस्या छ। यो बुक नेपालीमा प्रतिपादन गरेको पनि पाइन्छ कि पढ्नको लागि अलिक सजिलो छ। हेर्नुहोस्, युट्युबमा गएर तपाईँले चाहिँ अथवा गुगलमा गएर पिडिएफ डाउनलोड गर्न सक्नुहुन्छ। युट्युबमा त्यसको बुकको बारेमा कुनै व्यक्तिहरूले 8 घन्टासम्म भनेको छन् कि त्यहाँ त्यसको वाचन गरेको पनि सुन्न सकिन्छ कि, त्यो भएर सजिलो छ। त्यो 7वटा ह्याबिट मध्येको तेस्रो नम्बरको ह्याबिट हो यो टाइम म्यानेजमेन्ट भनेको। पहिलो नम्बरको ह्याबिट हो बी प्रोएक्टिभ। म यो बुकतिर जान खोजेँ होइन, मैले चाहिँ त्यो 7वटा जुन सफल व्यक्तिको आदत मध्येको तेस्रो नम्बरको आदत हो समयको व्यवस्थापन। हामीले त्यो गरिएको छैन, गर्नको लागि हामीले गल्ती गऱ्यौँ, मिस गऱ्यौँ भने फेरि हामी चाहिँ त्यो इफेक्टिभ पर्सनभित्र पर्न नसकिएला, हामीले आफूले देखेको सपना पुरा गर्न अलिक डिफिकल्ट होला। डिएक्सन भनेको यस्तो राम्रो प्लेटफर्म हो, यहाँ चाहिँ कैयौँ पटक कस्तो पनि भइदिन्छ भने हामीले यो सबै कुरा नजान्दा नजान्दा पनि हामी सफल बन्न सकिन्छ कि। यो सिस्टम यस्तो मजाको सिस्टम छ, हरेक व्यक्ति, डक्टर पनि, इन्जिनियर पनि, पाइलट पनि, पढ्दै नपढेको व्यक्ति पनि, हात खुट्टै नभएको व्यक्ति पनि सफल हुने प्लेटफर्म हो यो सिस्टम हो। एउटा यो रेलको ट्र्याकमा चलेको रेल हो, त्यो रेलको डिब्बामा कोही मान्छे छिरिहाल्यो भने त्यो चाहे मान्छे ज्ञानी होस् अज्ञानी होस्, पढेको होस् लेखेको होस्, खुट्टा भएको होस् हात भएको होस्, त्यो रेलसँगै उसले पनि केही न केही दूरी पार गरिहाल्छ कि। त्यस्तो राम्रो सही प्लेटफर्म हो कि यो। तर यदि तपाईँले आफूले आफ्नो प्राइभेट कुनै बिजनेस व्यवसाय गर्ने सोच गर्नुभयो, मोमेन्टमा तपाईँले अहिले मेरो फोन बज्यो भने यहाँ मिटिङ गर्दा गर्दा नि गएर फोन उठाउनु पर्ने हुनसक्छ।
जस्तै अब आगलागी भयो, त्यसलाई तपाईँ समय हेरेर 1 घन्टापछि आउँछु, 2 घन्टापछि आउँछु भन्ने कुरो भएन। बिरामी भयो यो मान्छे, एम्बुलेन्स तत्काल बोलाउनु परिहाल्यो, इमर्जेन्सी भयो, कुनै पनि एकदम इमिडिएटली गर्नु पऱ्यो। Be on time, be on time. Exam हलमा परीक्षा दिन गइसकेपछि तपाईँ समयभित्र इन्ट्री हुनु भएन भने 1 वर्ष कुर्नुपर्छ पछि। त्यसको महत्त्व हेर्नुहोस्। तर टाइममा हुनु पनि यो चाहिँ अर्जेन्ट हो। अर्को चाहिँ भेरी इम्पोर्टेन्ट, यो अर्जेन्ट होइन तर इम्पोर्टेन्ट हो, इम्पोर्टेन्ट हो। मेरो कारण चाहिँ प्लानिङ र अर्गनाइजिङ, प्रिभेन्सन, रेगुलर आफ्नो स्वास्थ्यको ख्याल गर्नु, पढ्नु लेख्नु, व्यक्तित्व विकास गर्नु, नयाँ व्यक्तिहरू भेट्नु, presentation, follow-up, team meeting, home meeting, यी अर्जेन्ट होइन तर इम्पोर्टेन्ट हो। यो अर्जेन्ट होइन इम्पोर्टेन्ट हो। अब अर्को छ not important but is urgent. Important होइन तर त्यो अर्जेन्ट हो। अब यो देखाउनुको पछाडि मैले धेरै कुरा भनिनँ। हामीले के गरिन्छ हाम्रो लाइफमा, हामीले के गरिन्छ त्यो हेर्न जरुरी हो। हामीले फोकस यता होला यता होला, यो चारवटा जुन कोलममा लेखिएको काम मध्येमा हामीले कुन काम गरिराखेको छ डेली, त्यो हेर्नुहोस्। यो देखाउनुको मकसद त्यो हो। दुनियाँमा सफल व्यक्तिले सिर्फ यो काम गरे हुन्छ। यो काम पनि गर्न जरुरी छ, किनकि यो इम्पोर्टेन्ट पनि हो, अर्जेन्ट पनि हो। यसलाई चाहिँ नाइ भन्न सकिँदैन, तर यो कामलाई चाहिँ एभोइड गर्न सकिन्छ, यो कामलाई लिमिटमा राख्न सकिन्छ, यो कामलाई फोकस गर्नु पर्यो, यो कामलाई म्यानेज गर्नु पर्यो। चारवटा पोइन्ट हेर्नुहोस्। Manage your urgent and important, avoid your urgent but not important, focus on important but not urgent. यो भर्खरै नगरे मान्छे कोही मरिहाल्दैन, तर यसलाई चाहिँ फोकस गर्न जरुरी छ। यो लिमिट गर्ने, के लिमिट गर्ने? भिडियो गेम्सहरू गर्ने, तपाईँको सोसियल मिडिया वगेरा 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 के के छ अहिलेको दुनियाँको हाम्रो सबै समय खाएको कुरो थाहा छ। यो चौथो पोइन्ट हो, जसको इम्पोर्टेन्ट पनि होइन अर्जेन्ट पनि होइन। टाइम म्यानेजमेन्टको प्रिन्सिपल भनेको के हो भन्दाखेरि चाहिँ हाम्रो डेली लाइफलाई यता लिएर जानु मात्रै टाइम म्यानेजमेन्ट हो। समय सबैसँग बराबरै छ, मैले भने 24 घन्टा छ। कुन कामलाई फोकस गर्ने भनेकै टाइम म्यानेजमेन्ट। टाइम म्यानेजमेन्ट अरू कुनै अर्थ छैन, अरू कुनै यसको साइन्स छैन। अब यसको लागि इम्पोर्टेन्ट तपाईँलाई काम दिन्छु म। यी पोइन्ट तपाईँले एउटा आफ्नो डायरीमा लेख्नुहोस् गएर बनाउनुहोस् होला, बनाउन सक्नुहुन्छ र लेख्नुहोस्। सबभन्दा सुरुमा यो लेख्नुहोस्। यो पोइन्ट सुरुमा आउनुको यो आयो नि 1 2 3 4 पोइन्ट किन सुरुमा आयो, यो चाहिँ सबभन्दा इम्पोर्टेन्ट हो कि यो गएर एक्जाम हलमा गएर बस्नु चाहिँ यो हो। एक्जाम सुरु भयो, यहाँ गएर बस्नु पऱ्यो, एक्जाम दिनु पऱ्यो। परीक्षामा हजुर एससीमा हुनुहुन्छ अहिले, एससीको इक्जामको आजको दिनमा म्याथको छ भने गएर इक्जाममा गएर दिनु, त्यो अर्जेन्ट हो, त्यसलाई अभोइड गर्न सकिन्न। इम्पोर्टेन्ट नै हो, अर्जेन्ट नै हो। तर एक सालभरि पढ्नु भनेको चाहिँ यो हो। जो व्यक्तिले एक सालभरि पढ्दैन ऊ इक्जाममा फेल हुन्छ, जो व्यक्ति मेहनत गर्छ सालभरि ऊ पास हुन्छ, सिम्पल। त्यो भएर हामीले आइडेन्टिफाई गर्न जरुरी छ। अब लेख्नुहोस् यो पोइन्ट, हरेक व्यक्तिको आफ्नो छ पोइन्ट, आफ्नो हुन्छ इम्पोर्टेन्ट, आफ्नो हुन्छ अर्जेन्ट, आफ्नो हुन्छ प्रायोरिटी। मैले किन लेखिनँ यहाँ भन्दाखेरि हरेक व्यक्तिको उसको जिन्दगीको महत्त्वपूर्ण के हो उसलाई थाहा छ, त्यो मलाई थाहा छैन, मेरो महत्त्वपूर्ण के हो मलाई थाहा छ। त्यसै गरी हामी सबैलाई आफ्नो थाहा छ। कुरो बुझ्नु भएन सर? टाइमको भ्यालु बुझ्नको लागि चाहिँ यो मार्बल हो, यो एउटा जारमा चाहिँ हामीले हरेक वर्ष ह्याप्पी न्यु इयर मनाइन्छ। हेर्नुहोस्, हरेक वर्ष ह्याप्पी न्यु इयर मनाउँदाखेरि चाहिँ हामी खुसी भइन्छ, एकदम रमाइलो गरिन्छ। तर एक्चुली ह्याप्पी न्यु इयर मनाउने भनेको, खुसी मनाउने भनेको तपाईँको सालभरि के अचिभमेन्ट गर्नु हो त्यसको आधारमा हो नि त। वास्तवमा सालभरि डे बाई डे फेल हुँदै गएको छ, ह्याप्पी बर्थडे मनाएको मनाइछ। हेर्नुहोस् है, ह्याप्पी बर्थडे मनाएको, ह्याप्पी के को लागि ह्याप्पी? ह्याप्पी बर्थडे मनाउनु, बर्थडे मनाउनु जरुरी छ, बट not happy birthday. Happy छ कि छैन तपाईँ आफूलाई थाहा छ। एक सालभरि कुन कुन खाल्टो खने, कतिवटा खाल्टो बढ्यो जिन्दगीमा, त्यो याद गर्ने हो नि ह्याप्पी।